दर्शक महानुभावहरू, विदेशी मुलुकमा नेपाली चेलीहरूले अकालमै ज्यान गुमाउनु परेका खबरहरू यतिखेर दिन प्रतिदिन सार्वजनिक भइरहेका छन्। यी अत्यन्तै हृदय विदारक घटना सुन्दा हाम्रो मुटु कतिको कामिरहेको छ भन्ने विषय तपाईँहरूले आफै अनुभव गरिसक्नु भएको होला। आज हामीले मुना पाण्डेको रिपोर्ट लिएर तपाईँहरूमाझ उपस्थित भएका छौँ। अन्तिमसम्म बुझ्ने प्रयास गर्नुहोला। अमेरिकामा गोली प्रहार गरेर हत्या गरी फरार हुने व्यक्ति मुना पाण्डेलाई गोली हानेर फरार हुने व्यक्ति यतिखेर सार्वजनिक भएको छ। प्रहरीले यतिखेर अनुसन्धान गरेर उनको फोटो यो स्क्रिनमा देखाइएका व्यक्ति झन्डै मुनाका बाबुसम्मको उमेर भएका व्यक्ति झन्डै 50 वर्ष कटेका हामीले अन्दाज लगाउन सक्छौँ। के सम्बन्ध थियो र मुनासँग यी व्यक्तिको, कुन विषयमा मुनालाई यिनले हत्या गरे भन्ने विषयमा यतिखेर सबैलाई यतिखेर खुल्दुली मचिरहेको छ। अर्कोतिर एक्लै आमाले खाइ नखाई हुर्काएर अमेरिका पढ्न पठाएकी छोरी गोली हानेर हत्या भएको खबर सुन्नु पर्दा ती आमालाई कतिको मनभरि पीडा र चोट भरियो होला। मुनाकी आमा अनिता पाण्डेले आशंका गरे अनुसार उनले अन्तर्वार्तामा आफूले भने अनुसार उनकै बोयफ्रेन्ड भएको उनले दाबी गरेकी थिइन्। तर यतिखेर प्रहरी अनुसन्धानले सीसीटिभी फुटेजद्वारा हत्यारा ठहर गरिएका व्यक्ति अगस्त 24 तारिक शनिबार राति 9:48:58 उक्त स्थानमा पुगेको स्पष्ट देखाइएको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ। एजेन्ट तालु खुइलिएका व्यक्ति यी व्यक्ति प्रहरीले अहिलेसम्म पनि नियन्त्रणमा लिएको छैन, किनकि उनको लोकेसनै थाहा भइरहेको छैन। व्यक्ति कहाँ रहन्छन्, के गर्छन् भन्ने विषयमा यतिखेर प्रहरीले अनुसन्धान गरिरहेको छ, तर उनको लोकेसन चाहिँ यतिखेर प्रहरीले पत्ता लगाउन सकेको छैन। प्रहरीले पत्ता लगाइसकेपछि उनलाई नियन्त्रणमा लिने भएको छ। यतिखेर उनकी आमा अनिता पाण्डे निकै बेहोसी अवस्थामा छिन्, किनकि आफ्नो श्रीमानबाट अलग भएकी थिइन्। उनै छोरी मुनाको आशामा पुरा जिन्दगी उनले कटाएकी थिइन्, तर आज न त उनकी छोरी रहेन न त श्रीमान उनको साथमा छन्। यतिखेर निकै बेहाल अवस्थामा छिन्। यतिखेर अनिता पाण्डे उनकी आमाले आफ्नी छोरीको न्यायको लागि अमेरिकामा न्याय दिलाइदिन र उनको छिटो अनुसन्धान गरिदिन अमेरिकी नेपाली समर्थकहरूलाई यतिखेर अनुरोध गरिरहेकी छिन्। छिटोभन्दा छिटो उनको न्यायको लागि भिडियो सेयर गरिदिनुहोला। धन्यवाद।